उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। नेपाल टेलिभिजनको राष्ट्रिय प्रसारणको कार्यक्रम चौतारीमा सम्पूर्ण आदरणीय दर्शकहरू, यहाँहरू सबैलाई हामी हार्दिक नमन गर्न चाहन्छौँ, हार्दिक स्वागत गर्न चाहन्छौँ। विशिष्ट स्रष्टाहरूमा समर्पित कार्यक्रम चौतारीमा आज हामीले एकजना विशिष्ट साधक, जसले नेपाली समाजलाई नाटकका मार्फत, रङ्गमञ्चका मार्फत सुसूचित गराउँदै आउनुभएको छ। झन्डै झन्डै 50 वर्षभन्दा पनि बढी व्यतीत भइसकेको छ, ताकि रङ्गमञ्चका क्षेत्रमा, नाटकका क्षेत्रमा धेरै व्यक्तिहरूलाई, समाजलाई सुसूचित गराएर शिक्षा दिँदै आउनुभएको छ। म वरिष्ठ रङ्गकर्मी, वरिष्ठ कवि अथवा साहित्यकार अशेष मल्लज्यूलाई कार्यक्रम चौतारीमा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते।
नमस्ते।
अशेष मल्ल, जन जनको प्रिय नाम, जन जनको आदरणीय नाम, समाज परिवर्तनका लागि अथक प्रयास गर्ने सबैको साझा व्यक्तित्व, कार्यक्रम चौतारीमा नेपाल टेलिभिजनको पर्दामा आउनुभयो। कुन शब्दले यहाँलाई म स्वागत गरौँ?
म तपाईँले भने जतिको जस्तै होइन, भुइँ मान्छेको रूपमा स्वागत गर्नुहोस्।
नौलो लागिरहेछ। यहाँले समाज परिवर्तनको लागि, व्यक्तिहरूको मौलिक हक स्थापना गर्नको लागि रङ्गमञ्च मार्फत 34, 35, 36 सालको त्यो प्रतिबन्धित कालमा सडक नाटक देखाउनु भयो। ती दिनहरू कसरी सम्झनुहुन्छ?
म ती दिनहरू सम्झँदा पनि सम्झिँदिनँ, किनभने म आजमा विश्वास गर्ने हो, त्यो इतिहास हो। कहिलेकाहीँ लाग्छ मलाई कि त्यसको प्रतिफल अझै कहिले भोग्न पाउँछ होला जनताहरूले, त्योभन्दा बढ्ता सोच्दिनँ, किनभने त्यो सोच्न थालियो भने अहिलेको आजको सिर्जना चाहिँ मर्छ।
यदि ती दिनहरू नसम्झने हो भने इतिहास त हराएको जस्तो अनुभूति हुँदैन?
त्यो इतिहासकारको काम, म इतिहासकार होइन। बीपी कोइरालाले एकपटक के भन्नुभएको थियो भने, तपाईँका कैयौँ कार्यकर्ताहरू त तपाईँलाई छोडेर गए नि, चिन्ता लाग्दैन भन्ने सन्दर्भमा बीपीको एउटा बडो रोचक उहाँको जवाफ के छ भने, म एउटा गन्तव्यमा पुग्नलाई ट्रेनमा छु, ट्रेन दौडिरहेको छ, बिचबिचमा को को ओर्लिए कहाँ कहाँ गए मलाई त्यो चासो पनि छैन, म हिँडिरहेको छु ट्रेनमा, त्यति मात्रै सोध्नुहोस् भन्नुभएको थियो कि। र मलाई पनि त्यो उक्ति अत्यन्तै अहिलेसम्म पनि मलाई गडिरहेको छ। हाम्रो काम भनेको निरन्तर हिँडिरहनु हो। हिजो के थियो त्यसको मूल्याङ्कन गर्ने अरूले नै हो, हामीले होइन।
मूल्याङ्कनकर्ताहरू त समाजमा धेरै छन्। नेपाली समाज हिजोको अवस्थामा छैन। यो त स्वयं विज्ञ व्यक्तिलाई मैले के निवेदन गर्नु छ र? तर पनि ती कालखण्डहरू सम्झँदाखेरि, अहिलेको वर्तमान अवस्थालाई तुलना गर्दाखेरि अशेष मल्लको त्यो सङ्घर्षको दिन सम्झना त आउँछ नि त।
किन नहुनु? सम्झना यसरी आउँछ कि कहिलेकाहीँ के लाग्छ भने अहिले पनि त्यसरी लड्न सक्छस् त भनेर मैले मलाई सोध्छु कि अह सक्दिनँ, अब त थकै लाग्यो। कहिलेकाहीँ कस्तो लाग्छ भने अहिले सत्तामा हुने मेरा साथीहरू त सत्तामा छन् नि, अनि म उहाँहरूलाई कहिलेकाहीँ भेट्दा भन्ने गर्छु, कुनै दिन तपाईँ र हामी सडकमा सङ्घर्ष गर्दै थियौँ, अहिले तपाईँको विरुद्धमा सङ्घर्ष गर्न फेरि सडकमै ओर्लिनु परिरहेछ। यो विडम्बना सायद तपाईँले सोध्न खोज्नुभएको यही प्रसङ्ग होला। त्यस कारणले अझै पनि भन्छु म, हिजोका दिनहरूमा मैले होइन तपाईँले पनि त गर्नुभयो नि त, तपाईँ पनि त देउडालाई चाहिँ जनजनमा पुर्याउनु भयो तपाईँले होइन, यत्रो ठुलो योगदान छ तपाईँको नै।
अब त्यो योगदान छ र छैन र त्यो पुरानो कुराहरू कोट्याउन थाल्यो भने भोलिको कुराहरू कसले गर्ने? त्यस कारणले हेर्नुहोस्, म मेरो विद्यार्थीहरूलाई जहिले पनि भन्ने गर्छु, यदि तिमीहरू रङ्गमञ्चमा लाग्ने हो भने दुईवटा सिसी फलो गर्नुपर्छ। दुईवटा सिसी, सिसी भनेको त्यो रक्सी सिसी होइन, एउटा कमिटमेन्ट, अर्को कन्टिन्युटी। जो कन्टिन्यू हिँडिरहन्छ त्यही नै सगरमाथा पुग्छ। अल्मलिने काम छैन है। सिसी
लगातारको कर्तव्य।
लगातार हिँडिरहनुपर्छ। हामी त्यो मैले हिजो सङ्घर्ष गरेँ त्यस कारणले मलाई यो प्राप्त हुनुपर्छ भनेर ब्याज खाने लोभ चाहिँ गर्नुहुन्न।
यहाँले ती विद्यार्थीहरू जसलाई रङ्गमञ्चमा उतार्नुभयो, सिकाउनुभयो, ती स्वदेशका हुन सक्छन्, विदेशका हुन सक्छन्, तिनी कुल घरानाका पनि हुन सक्छन्, गरिब परिवारका पनि हुन सक्छन्।
हजुर हजुर,
अशेष मल्लका कारणले हामीले यो भूमिमा टेक्न पायौँ, यो दृश्य देख्न पायौँ, गौरवका साथ भन्ने गर्छन्। त्यस्ता व्यक्तिहरूका प्रति पनि यहाँको केही न केही अझै शिक्षा बाँकी छ कि जस्तो लाग्छ लाग्दैन?
एकदम लाग्छ नि। मलाई घरिघरि एउटै कुरोले पोलिरहन्छ, त्यो हो यो जीवनकालमा मैले कति आफ्नो अनुभवहरू बाँड्न सक्छु। किनभने दानहरूमा सबभन्दा ठुलो दान भनेको ज्ञान दान रहेछ होइन। अहिले भर्खर तपाईँले प्रसङ्ग निकाल्नुभयो विदेशी स्वदेशी भनेर। म जब रङ्गकर्मको बारेमा उनीहरूलाई पढाउँछु, त्यो कसको आधारमा पढाउँछु भने हाम्रो पूर्वीय दर्शनको आधारमा। हाम्रो पूर्वीय दर्शन चाहिँ यति बलियो छ नि, हाम्रो ज्ञान भनौँ न, त्यो बलियो ज्ञान चाहिँ यो त्रिशुलीको खोलाको पानी जस्तो खेर गइरहेछ र त्यसलाई टिपेर आफूले जानेको कुरा त्यो दिँदाखेरिको आनन्द नै अर्को हुन्छ। म यो प्रसङ्ग मैले किन जोड्न खोजेको भने मलाई घरि एकदमै आजकल चाहिँ मलाई त्यो छोउने कुरा चाहिँ के भन्दाखेरि हामी एउटा सीमित घेरामा मात्रै हामीले सोचिरहेछौँ। हामीले के सोचिरहेको छैन भने हाम्रो यो पूर्व, अझ हाम्रो धरती, हाम्रो नेपाल भनौँ न होइन, यो देवभूमि हो नि, हामीसँग चाहिँ यस्तो यस्तो के अरे कुराहरू छन्, तर किन चाहिँ अगाडि आउन सकेन त भन्दाखेरि हामीले चाहिँ ज्ञानमा चाहिँ अथाह ज्ञान छ हामीमा, पश्चिममा विज्ञान छ, अनि यो ज्ञान लगेर उसले विज्ञानमा परिणत गरिदिएर उसले डकुमेन्टेसनको रूपमा राख्छ, हाम्रो ज्ञान ज्ञानमै समाप्त भएर जान्छ। र मैले यो नाटकको मार्फत के चाहिँ गर्न सक्छु त, मेरो धरतीको त्यो ज्ञानलाई कसरी मर्ज गरेर उनीहरूलाई चाहिँ सुम्पिन सक्छु, मैले त्यो चिन्तन, मेरो त्यो चिन्तन सायद धेरै थोरै हुनसक्छ, बाँड्ने कोसिस गर्दैछु।
अब जिज्ञासामाथिका जिज्ञासा थपिँदै जान्छन्, समय कम छ। अशेष मल्लले जुन नेतृत्व गर्नुभयो रङ्गमञ्चका तर्फबाट, धेरै कलाकर्मीहरू एकपटक यहाँले मलाई याद छ 36 सालको जनआन्दोलनताका, विद्यार्थी आन्दोलनताका राजधानीको मुटु रत्न पार्कमा यहाँले सडक नाटक देखाउनु भयो। धेरै मानिसहरू आए, हेरे, त्यो पनि प्रहरीको घेराभित्र थियो। नाम त मलाई यकिन थाहा भएन, तर सजीव थियो। त्यो बेलादेखि 62-63को जनआन्दोलनसम्म यहाँले गरेका नाटकका ती पात्रहरू, यहाँले गरेको त्यो सोचाइको एउटा बिम्बलाई प्रतिकारमा चाहिँ यहाँले जुन देखाउनु भयो, त्यो के मर्ला जस्तो लाग्छ, त्यो हराए जस्तो लाग्छ, ती पात्रहरू के विलिन भयो जस्तो लाग्छ?
होइन, तपाईँले कोट्याइ कोट्याइ इतिहासमा जाँदै हुनुहुन्छ, त्यो कहाँ बिलाउँछ र?
जस्तो हामीले 36 साल, त्यसपछि 46 साल, 46 साल, 62 सालमा पटक पटक आन्दोलन गर्नु पऱ्यो नि।
46 साल।
र मैले त्यो 62-63को आन्दोलनमा हामीले के गर्यौँ भने फेरि देश त पछाडि धकेलियो होइन, माओवादीको आन्दोलन पछि राजतन्त्रको फेरि उदय भयो, त्यो अवस्था थियो नि। अनि हामीले सल्लाह गरेर के गर्यौँ भने त्यो पहिलाको नाटक फेरि देखाउने दिन आयो, त्यो मरेको रहन्छ भनेर त्यो 62को आन्दोलनमा त्यही नाटक, त्यो हामी बसन्त खोजिरहेछौँ भन्ने नाटक त्यो गऱ्यौँ। र मलाई के लागेको थिएन अब यसको सन्दर्भ सकियो होला भन्ने जस्तो लागेको थियो, सन्दर्भ कहिले नसकिने रहेछ। अनि पहिला हामीले देखाउँदा हामी 18, 19, 20, 21, 22 वर्षको थियौँ, हामी अब बुढो हुन थाल्यौँ भने मैले प्रयोग गर्न मन लाग्यो मलाई। अब 22 वर्षको भन्दा मुनिको केटाकेटीहरूले यो नाटक गरेर देशभरि जाउँ भनेर हामी फेरि एकपल्ट देशभरि घुम्यौँ। र त्यो किन भन्दाखेरि अहिलेको जेनेरेसन छ नि, टिनेजको केटाकेटीहरू, उनीहरूलाई जब सङ्कट पर्छ अनि मात्र छटपटी हुन्छ। उदाहरणको लागि उसको मोटरसाइकलमा तेल प्राप्त भयो भने उसले क्रान्ति गर्दैन, जुन दिन बन्द हुन्छ नि उता अनि उसलाई छटपटी हुन्छ, यो देशलाई गाली गर्न थाल्छ। देश त खत्तम भएको त्यो तेल सकिएको सन्दर्भमा मात्रै होइन, तैँले देशको बारेमा बुझ्नुपर्छ, अब हामीले मात्रै होइन भनेर त्यो जेनेरेसनलाई त्यो नाटक, त्यो वास्तवमा त्यो नाटकभन्दा पनि अब कति यो प्रजातन्त्रको लागि, मौलिक अधिकारको लागि कति लडिरहनुपर्छ, कहिलेसम्म लडिरहने, त्यसैको प्रतीक हो त्यो नाटक। अब त सकियो। त्यसको अन्तिम लाइन, त्यही नाटकको अन्तिम एउटा हरफ छ के, त्यो हरफ के सुरुमा परेवालाई प्रतीक बनाएर मैले त्यहाँ लेखेको छु, यो परेवा त कसले यसको पखेटा भाँचिदियो, यो त उड्नुपर्ने हो आकाशमा होइन, र त्यो परेवा पनि हराएको अवस्थामा छ, कहिले भेटिएला भनेर एउटा पात्रले खोजेको स्थिति छ। र अन्तिममा निराश भएर आज पनि भेटिएन परेवा, परेवाको पङ्ख। जुन दिन उसको प्वाख पलाउँछ त्यो दिन मात्रै यो नाटक समाप्त हुन्छ, त्यो दिनसम्म हामी यो नाटक देखाउँदै जान्छौँ। लास्टमा यही छ त्यसको डायलग। र त्यो हेर्ने हो भने त आजको परिस्थितिमा पनि त्यसको सन्दर्भ मरिसकेको छैन,
ताजा छ।
ताजै छ नि।
यसै बिचमा निकट भविष्यमा यहाँले नाटकका बारेमा स्वदेशी तथा विदेशी पाहुनाहरूलाई देशमा बोलाएर ठुलो कर्म गर्दै हुनुहुन्छ।
हजुर
हामीले सुनेका छौँ कि सर्वनामको आयोजनामा जो आफै सर्वनाम थिएटरको आफै जन्मदाता हुनुहुन्छ, धेरै मुलुकका नाटककारहरू हङकङदेखि, भारतदेखि, अझ पूर्वी एसियाली मुलुकका व्यक्तिहरू पनि आउँदै हुनुहुन्छ।
हजुर,
यसको उद्देश्य के हो, कति दिनसम्म चल्छ, यसले दिन खोजेको मसला के हो नि?
तपाईँले चाहिँ बडो चुरोमा समाउनु भयो अहिले। यो आउने 17 गतेदेखि सुरु हुँदैछ अन्तर्राष्ट्रिय नाटक फेस्टिभल। र यो चाहिँ विशेष के हो भने यसलाई हामीले पिपुल्स थिएटर फेस्टिभल भनेछौँ। People's theatre
People theatre festival.
संसारभरिको। र यसमा चाहिँ के भने जसरी नाटकको माध्यमबाट हामीले प्रजातन्त्र लोकतन्त्रको लागि हामी लड्यौँ, समाज रूपान्तरणको लागि लड्यौँ, यस्तै हाम्रो देश मात्रै होइन नि, अरू अरू मुलुकहरूमा पनि स्थानीय त्यहाँका कलाकारहरू चाहिँ त्यसरी नै कति लडे, कति अझै लडिरहेछन्। र त्यस्तोको ठुलो जमातको भेला हो यो है। यसमा चाहिँ जापान, अमेरिका, लन्डन, यता भारत, हङकङ, यी विभिन्न, हामीलाई लाग्छ उनीहरूको देशमा शान्ति छ होला भन्ने लाग्छ, होइन रहेछ। उनीहरू पनि त्यसमा लडिरहेछ। थोरै धेरैको कुरा अर्को हो, जो जो लडिरहेको छ त्यो एकपल्ट भेला हुनु त भने पिपल्स थिएटर फेस्टिभल 17 गतेदेखि हुँदैछ। र मलाई यसपालि के लाग्यो भने उनीहरू यहाँ आउँछन् 30-40 जना 13-14वटा देशको, र सधैँ काठमाडौँमा कति सीमित हुने, यहाँ पछि बाहिर पनि जाउँ भनेर यिनीहरू सबैलाई लिएर म चाहिँ इटरीमा त्यहाँ 3 दिनको फेरि त्यहाँ छ इटरीमा, त्यसपछि धनकुटामा एक दिन छ।
सुनसरीको इटहरीमा।
म चाहिँ अलिकति स्वार्थी किन भयो भने धनकुटा मेरो जन्मस्थल, यहाँ आएको बेला त्यहाँ पनि किन नगर्ने, किनभने हामीले नाटक देखाउने एउटा ठाउँमा छ, देखाएपछि त्यहाँका नयाँ रङ्गकर्मीहरू छ नि, उनीहरूलाई चाहिँ फेरि ऊर्जा दिनु पऱ्यो नि त, यसले एउटा त्यो ऊर्जा थपिदिन्छ।
यो शिक्षालाई जन जनमा चाहिँ सुनाउनको लागि, ऊर्जा भर्नको लागि यसमा त मलाई लाग्छ दुईटा कुराले महत्त्वपूर्ण भूमिका खेल्यो।
अवश्य हो।
एउटा भाषा, नेपालको भाषा, साहित्य, जनजीवन, संस्कृति, एउटा नेपालको राजनीतिक अवस्था। यो सोच कसरी आयो?
यही माटोमा जन्मेपछि सोच आउँदैन। मलाई मेरो एउटा अस्ट्रेलियाको मेरो साथी छ कि जोन भन्ने, ऊ चाहिँ त्यहाँको ठुलो कलाकार हो।
हजुर।
मलाई त्यसले बारम्बार सोध्ने प्रश्न, तेरो देशमा यस्तो राम्रो हिमाल छ, लालीगुराँस छ, तँ भने खालि राजनीतिक मात्रै नाटक लेख्छस् भन्यो कि उसले सोध्यो। मैले तँ बुझ्दैनस् यो कुरा, किनभने हाम्रो देशमा गरिबी छ, त्यसको कारण एकमात्र हो राजनीतिक अस्थिरता, अशिक्षा छ, त्यसको कारण हो राजनीति। यहाँ जीवन जल खान नपाएर मऱ्यो भन्ने समाचार आइरहन्छ, त्यसको कारण पनि राजनीति। अनि यो देखिदेखि मैले हिमालको वर्णन गर्नु त मेरो त इथिक्सले दिँदैन, तँ बुझ्दैनस् भने मैले के, किनभने एकमात्र यो देश अगाडि नबढ्नुको एकमात्र कारण त राजनैतिक अस्थिरताले हो नि। अनि उसले मलाई सोध्छ, अनि तैँले एउटा नाटक लेखेर स्थिर हुन्छ त सोध्छ कि मलाई सोध्यो। मैले भने म एक्लैले गर्दा कहाँ हुन्छ र, तर मेरो कर्तव्य हो नि त्यो, मलाई थाहा छ ड्युटी is God भन्छ कि, मेरो लागि त्यही ड्युटी नै गड हो, मेरो ड्युटी हो नि त त्यो गर्ने, यो छोडेर म कहाँ जानु। मलाई कस्तो भने एउटा जिन्दगीमा मान्छेले एउटा काम गर्नुपर्छ। हाम्रो देशमा चाहिँ कस्तो भने एउटै मान्छेले राजनीति पनि गर्नु छ, इन्जिनियरिङ पनि गर्नु छ, कविता पनि लेख्नु छ, एउटा जिन्दगीमा एउटा काम गर्ने। ल सबैले आफ्नो ड्युटी पुरा गरिदियो भने त देश जुरुक्क उठिहाल्छ नि। जुत्ता सिउनेले जुत्ता राम्रो सिइदियोस्, शिक्षकले राम्रो पढाइदियोस्, राजनीतिज्ञले राम्रो गरिदियोस्, हामी राम्रो नाटक गरिदियोस्, आफ्नो आफ्नो क्षेत्रमा मात्रै चुप लाएर काम गरेर त पुग्यो नि, पुगेन।
पुग्यो।
त्यही भएर यो चाहिँ मलाई चाहिँ भनौँ न आफ्नो क्षेत्र मैले छोड्न मन लागेको पनि छैन। यसरी नै चरेबेती चरेबेती भन्छन् नि।
धन्यवाद। आदरणीय दर्शकहरू, हामीलाई गर्वको अनुभूति भइराखेको छ। अशेष मल्ल विक्रम सम्वत 2011 साल चैत्र महिनामा धनकुटामा जन्मनुभएको हो। पिता जो आफैमा विद्वान व्यक्तित्व, 5वटा भाषामा बोल्नुहुन्थ्यो, खगेन्द्र कुमार प्रधानाङ्ग, जसले हारी
उपन्यास
नामक उपन्यास लेख्नुभयो, यो आफैमा स्मरणीय छ हो। यसै गरी उहाँले यहाँलाई अचम्म लाग्छ, विशेष गरी दूर दराजका श्रोताहरू, दर्शकहरू, पाठकहरू नाम मात्रै सुन्नुभएको छ तर कृति पढ्न पाउनुभएको छैन होला। 26वटा पुस्तकहरू प्रकाशित गरिसक्नु भएको छ। विद्वान व्यक्तित्व। हामी यति मात्रै बुझ्दछौँ कि रङ्गकर्मीको वरिष्ठतम व्यक्तित्व जन्मदाता भनेर बुझ्दछौँ, त्यति मात्रै होइन, उहाँ कवि हो, सुप्रसिद्ध कवि हो, सुप्रसिद्ध साहित्यकार हो। सर्वनाम थिएटरको संस्थापक मैले अगाडि पनि निवेदन गरेँ। अब अलिकति म निवेदन गर्न चाहन्छु। आमा नारायणी देवी प्रधान अङ्ग,
छोरा मल्ल।
नारी पात्र हो। भाउजू, हामीले भाउजू भन्नुपर्छ, श्रीमती प्राध्यापक डाक्टर सावित्री कक्षपति। आमा र आफ्नो परिवार, यहाँले यी पात्रहरूलाई पनि रङ्गमञ्चका कतै न कतै मिल्ने कथाहरूसँग जोड्नु भएको छ। यसको अर्थ हुम्लाका महिलाहरू, झापाका महिलाहरू, हिमालका महिलाहरू अर्थात् आदिवासी जनजातिका महिलाहरूको समुच्च स्वरूपलाई नाटकमा उतार्नु भएको छ। यसले के दिन्छ भोलिको दिनमा, के सन्देश दिन्छ जस्तो लाग्छ?
अब सन्देश के दिन्छ त्यो आफ्नो ठाउँमा छ, मैले के दिन्छु त्यो आफ्नो ठाउँमा छ।
यो आफ्नो ठाउँमा छ।
हजुर, अब किनभने मैले एउटा नाटक लेख्दैमा समाज परिवर्तन हुन्छ भन्नु त्योभन्दा मूर्खता के होइन, होइन? अनि तर मैले अघि नै भने नि, आफ्नो कर्तव्य निभाउने क्रममा म यो लेख्दैछु। तर तपाईँको प्रश्नको उत्तरभन्दा एक स्टेप अगाडि बढेर म भन्छु है, अहिले यो 2-3 वर्षदेखि नेपाल घुम्ने मौका पाइरहेको छु कि मैले, पूर्व मेचीदेखि महाकालीसम्म।
हजुर,
आजकल यो सङ्घीयताको जो वडा अध्यक्ष अनि मेयरहरू हुन्छ नि, उहाँहरूले कवि गोष्ठीहरू गर्नुहुन्छ, साहित्यिक सम्मेलन गरिराख्नु भएको छ गाउँ गाउँमा, अनि बोलाउँछन्, जान्छु। दुई तिनवटा कुराले मलाई यस्तो, तपाईँको प्रश्नको उत्तर दिइरहेको छैन है मैले, यो महिला भनेपछि दुई तिनवटा कुरामा मलाई एकदम लागेको, काठमाडौँमा बस्यो, पत्रिका पढ्यो, नेपाल खत्तम छ भने है, कहाँ खत्तम हुनु, नेपाल चाहिँ खत्तम छैन, खत्तम भन्नेहरू नै खत्तम हो, एक नम्बर।
छैन।
दोस्रो नम्बर, मेचीदेखि महाकालीसम्म महिलाहरूको सशक्तिकरण यस्तो चाहिँ म त हाम्रो मैले नाटक लेख्दाखेरि केटी कलाकार पाइँदैन थियो, महिलाहरूको खेल्दैन थियो, त्यो अवस्थाबाट गुज्रेको। अहिले महिलाहरूको चाहिँ त्यो एक यो हामीले भन्नै पर्ने हुन्छ, महिलाहरूको चाहिँ त्यो सशक्तिकरण, महिलाहरूको जागरण चाहिँ अत्यन्तै उपलब्धिमूलक छ नम्बर। अन्त दोस्रो मलाई उ भएको, जब जब बाहिर जान्छु है, रुखहरू छ नि, 36 सालमा काटिएको रुखहरू त नाङ्गै थियो नि नेपाल, अहिले फेरि रुख, यो किन रुख भन्दा त्यो महिला समूह के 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 भन्दो रहेछ नि, उनीहरूले देशैभरि जङ्गल, तपाईँहरूले कति याद गर्नुभएको छ, त्यो उन्नति होइन र? र अनि म भन्छु मेरो विद्यार्थीहरूलाई, अब हामीले लेख्ने नाटकहरू चाहिँ यस्तो हो, अब लेख्नेहरू चाहिँ पोजिटिभ भएको कुराहरू भएको छैन, कैयौँ कुराहरू भएको छ, भएको कुरा लेखौँ न, नभएको कुरा अब म कति थकाइ लागिसक्यो अब, होइन र?
धेरै धेरै धन्यवाद। हामी उज्जवल भविष्यको कामना गर्दछौँ।
हजुर,
समय व्यतीत भएको थाहै भएन।
थाहै भएन।
अशेष मल्ल सबैको जो साहित्य, सङ्गीत, कला भित्रको नाटक एउटा विधा, एउटा प्रेरक व्यक्तित्व हुनुहुन्छ। कार्यक्रम चौतारीमा आइदिनु भयो, हार्दिक धन्यवाद दिन चाहन्छौँ।
मलाई पनि चौतारीमा बस्न दिनुभयो, तपाईँहरूलाई धन्यवाद दिन्छु।
धेरै धेरै धन्यवाद। आदरणीय दर्शकहरू, हिउँ भौती मालिका पड्डो पाटन पुरिँदैन, साई दुरै म पनि दुरै माया दुरिँदैन, साई दुरै म पनि दुरै माया दुरिँदैन। निर्धारित समय यहीँ सुसम्पन्न भएको हार्दिक निवेदन गर्न चाहन्छौँ। हवस् त हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।